निर्णयका लागि निर्णयको तराजु लिएर बस्नुभएका निष्पक्ष निर्णायक मण्डलका सदस्यज्यूहरू, सम्पूर्ण गुरुवर्ग, सहपाठी मित्रगण तथा मेरा प्यारा प्यारा साथीहरू र यस मञ्चमा उपस्थित तथा हलमा उपस्थित सम्पूर्ण महानुभावहरू, आज हाम्रो यस मणिमुकुन्द माध्यमिक विद्यालय कलेजको मनोरम तथा शान्तिपूर्ण वातावरणमा सञ्चालन हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउने अवसर प्राप्त गराउनु भएकोमा आयोजक एमएससीसीलाई हार्दिक धन्यवाद दिनुका साथै नमन गर्न चाहन्छु। आजको वक्तृताको विषय छ समृद्ध राष्ट्र निर्माणमा युवा वर्गको भूमिका। यस विषयमा आफ्ना विचार पस्कने क्रममा कुनै त्रुटि भएमा अवश्य सम्झेर क्षमा गर्नुहुनेछ भन्ने आशा गर्दछु। यस सभाका सभाध्यक्ष महोदय, सर्वप्रथम त म आजको वक्तृताको अभिधात्मक तथा शब्दकोशीय अर्थबोध गराउन चाहन्छु। समृद्ध राष्ट्र भनेको त्यस्तो राष्ट्र हो जहाँ उक्त राष्ट्रका जनताहरू सधैँ खुसी, सुखी र सुरक्षित रहेका हुन्छन् भने युवा भनेको जुनसुकै राष्ट्रको पनि मेरुदण्ड हो। अर्थात् युवा वर्ग भनेको 18 वर्ष पुरा भएको तर 40 वर्ष पुरा नभएको अवस्था हो। सभाध्यक्ष महोदय, युवा भनेको कुनै पनि राष्ट्रको मेरुदण्ड हो। यदि राष्ट्र एउटा रथ हो भने युवाहरू त्यस रथका घोडाहरू हुन्। यदि ती घोडाहरू कमजोर हुने हो भने रथ जति नै बलियोस् अघि बढ्न सक्छ त? सक्दैन नि, अघि बढ्न सक्दैन। जसले गर्दा देशको समृद्धि विकसित गर्नका लागि युवा नै जुट्नु पर्दछ। युवाहरूले गर्दा नै त हुन्छ देश विकसित। के हजुरहरू हामीलाई थाहा छैन र? तर हाम्रो देश नेपालको सन्दर्भमा हेर्ने हो भने कुल जनसङ्ख्याको सबैभन्दा ठुलो हिस्सा युवा वर्गले नै ओगटेका छन्। तर ती सबै युवाहरू हाम्रो देश नेपालमा छैनन्। किन छैनन् त? सभाध्यक्ष महोदय, किन छैनन्? किन छैनन्? किन छैनन् भने हाम्रो देश नेपालमा रोजगारका अवसरहरू पनि छैनन्। कि हाम्रो यी युवाहरूले आफू जन्मेको जन्मभूमि छोड्ने रहर छ त? रहर पक्कै पनि छैन होला सभाध्यक्ष महोदय। रहर कसैलाई नि हुँदैन आफ्नो जन्मभूमि छोडेर बाहिरी देशमा जानका लागि। हाम्रो देश नेपालमा रोजगारका अवसर नभएका कारणले धेरै युवाहरू हाम्रो देशबाट बाहिरिन बाध्य भएका हुन्। कुनै पनि राष्ट्रका युवाहरू अरू अन्य मुलुकमा गएर विभिन्न रोजगार तथा काममा खट्छन्। यसरी अन्य अरू राष्ट्रमा गएर खटेर हाम्रो देश कहिले विकसित हुन्छ त? हुँदैन। त्यसैले हाम्रो कुनै पनि राष्ट्रलाई विकसित र विकसित मुलुक बनाउनका लागि त्यस राष्ट्रका युवाहरूलाई त्यही राष्ट्रमा नै राख्नुपर्छ, अन्य राष्ट्रमा जान दिनु हुँदैन। हाम्रो राष्ट्रमा नै रोजगारका अवसरहरू सिर्जना गर्नुपर्छ। विभिन्न युवाहरूका लागि उच्च गुणस्तरीय शिक्षा हाम्रो देशमा नै व्यवस्था गर्नुपर्दछ। विभिन्न किसिमका रोजगारीहरू सिर्जना गरेमा ती युवाहरू हाम्रो देशमा नै रहन्छन् र हाम्रो देशलाई विकसित बनाउन सक्छन्। युवाहरूलाई हामीले आफ्नो देशमा राख्नका लागि के के गर्नुपर्छ त? सभाध्यक्ष महोदय, हामीले युवाहरूलाई आफ्नो देशमा राख्नका लागि विभिन्न रोजगारका अवसरहरू सिर्जना गर्नुपर्दछ। विभिन्न किसिमका कार्यक्रमहरूमा युवाहरूलाई बोलाउनु पर्दछ तथा ऊ कार्यक्रम सञ्चालनमा युवाहरूलाई नै खटाउनु पर्दछ। त्यसै गरी अन्त्यमा, जसरी सभाध्यक्ष महोदय, अन्त्यमा सुवासका लागि फुल, पानीका लागि बादल, प्रकाशका लागि सूर्य जति नै आवश्यक पर्छ, कुनै पनि समृद्ध राष्ट्र निर्माण गर्नका लागि युवाको पनि त्यति नै आवश्यकता पर्छ भन्दै मेरा यी दुई शब्द यहीँ अन्त्य गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय युवा, जय नेपाल।
धेरै धेरै धन्यवाद। अब भने अर्को प्रतिस्पर्धीको रूपमा आउँदै हुनुहुन्छ सञ्चित पुन। कृपया उहाँलाई मञ्चमा आमन्त्रण गर्दछु र